नमस्कार। आज सिटिजन एक्सन पार्टीको एउटा टोली जो विशेष गरेर याक्सुम टासिडिङ क्षेत्रका एसिसी तथा विविध जिल्ला स्तरका या सदस्यहरू हामी यहाँनिर यो कञ्चनजङ्घा फल्स भन्छ, यो याक्सुम टासिडिङ क्षेत्रभित्रै पर्छ। यो पश्चिम सिक्किमको एउटा प्रमुख टुरिज्मको एउटा आकर्षणको क्षेत्र पनि हो, आकर्षणको एउटा स्थल पनि हो। र यहाँनिर हामी धेरै दिनदेखि यहाँनिर आउने चालक है, गाइडहरू, साथीहरूले धेरैचोटि भनेपछि यहाँनिर ठुलो समस्याहरू अहिले यहाँनिर आउने टुरिस्टले, यहाँनिर गाडी चलाउनेहरूले र यहाँनिर व्यवसाय गरेर जीवनयापन गरिरहने स्थानीय नागरिकहरूले ठुलो समस्याहरू थप्नु परिरहेपछि र केही दिन अगाडि यही ठाउँमा माथिबाट भिरबाट ढुङ्गा झरेर केही गाडीहरू पनि फुटेको घटना सामने आएपछि आज हामी यहाँ त्यो स्थलमा यहाँनिर भ्रमणका लागि र मान्छेको के गुनासोहरू रहेछ, के समस्याहरू रहेछ बुझ्नका लागि आएका थियौँ। र हामीले के पायौँ भन्दाखेरि चाहिँ यहाँनिर करिब करिब दिनमा 1000-2000 टुरिस्टहरू आउने गर्छन् यही एउटा ठाउँमा। र यहाँनिर सयौँ गाडीहरू यहाँनिर राख्नुपर्ने हुन्छ, पार्किङ गर्नुपर्ने हुन्छ, हजारौँ मान्छेका लागि शौचालयको व्यवस्थाहरू ठिकठाक हुनुपर्ने हुन्छ र विशेष गरेर सुरक्षाको ख्याल गरिनुपर्छ, किनभने यही टुरिस्टहरू हाम्रो राज्यमा आएको कारणले गर्दाखेरि आज राज्यको आय स्रोत एउटा निरन्तर रहिरहेको छ र काहीँ न काहीँ यसैले गर्दाखेरि सिक्किमको एउटा इकोनोमी पनि काहीँ न काहीँ यसैले गर्दाखेरि इकोनोमीमा थप यसले सहयोग गरिरहेको छ। तर यस्तो एउटा पोटेन्सियल भएको, यस्तो एउटा इकोनोमीलाई नै स्ट्रेन्थन गर्ने क्षमता भएको एउटा पर्यटक स्थललाई पनि सिक्किम सरकारले नेग्लेक्ट गरिनु र सिक्किम सरकारले विभिन्न समयमा यो बिपाशा भनेर बिजुली, पानी, सडकको दिलासा दिए तापनि तर आज यो हकिकतमा जमिनमा सडकमा आएर हेऱ्यो भने यो यस्तो अवस्थामा छ कि यहाँनिर आज यो कञ्चनजङ्घा फल्स भन्छ, यो याक्सुम टासिडिङ क्षेत्र अन्तर्गत पर्छ। यो पेलिङबाट नजिकै भएको कारणले गर्दा धेरै टुरिस्टहरू पेलिङ आउने, यहाँनिर आउने गर्छन् र यो ठाउँमा एउटा राम्रो ढङ्गको पार्किङ पनि छैन, न शौचालयको व्यवस्था छ, न कुनै प्रकारको सुरक्षा छ, न यहाँ कुनै पनि प्रकारको, न यहाँनिर सडक राम्रो छ, न यहाँनिर पुल राम्रो छ। तर पनि यो खोल्सा, यो झरनाले यहाँनिर राम्रो एउटा आर्थिक आय सिक्किमलाई पनि दिइरहेको र यहाँनिर स्थानीय मानिसहरू जो व्यापार गरेर खाइरहेछन् उनीहरूको पनि जीवन चलिरहेको र काहीँ न काहीँ टुरिस्टलाई निरन्तर यहाँनिर एट्र्याक्सन गर्न यो सफल भइरहेको छ। तर के कुरा यहाँनिर हामी देख्छौँ भन्दाखेरि सरकारको निराशाजनक कार्यले गर्दाखेरि, सरकार चाहिँ यतापट्टि फर्केर नहेरिरहेको कारणले गर्दाखेरि, निराशाजनक प्रवृत्तिले गर्दाखेरि आज यही क्षेत्रको क्षेत्र विधायक चाहिँ टुरिज्मको मन्त्रीसम्म हुँदाखेरि पनि यहाँका जनताले यो ठाउँले काहीँ न काहीँ राहत नपाएको, यो ठाउँले काहीँ न काहीँ विकासको फड्को नमारेको हामी सिटिजन एक्सन पार्टी र यहाँका साथीहरूले यो आभास गरेपछि हामीले यो यहाँ स्थलमा आएर हामीले भ्रमण गरेका छौँ र यहाँका आम यहाँनिर व्यापार गर्ने, यहाँनिर गाडी चलाउने, यहाँनिर आउने टुरिस्टहरूसँग पनि हामीले बातचित गरेका छौँ र यो ठाउँ राम्रो छ, सुन्दर छ, सब कुछ छ, तर यहाँनिर व्यवस्थापन चाहिँ एकदमै शून्य छ भनेर उहाँहरूको प्रतिक्रिया हामीले बुझेका छौँ र सरकारको आँखा खोल्न चाहन्छौँ। तपाईँको बिपाशा भनेको के हो? मान्छेको नाम हो कि यो कुनै योजना हो कि अथवा तपाईँको भिजन हो कि मिसन हो कि अथवा तपाईँको ढाँटको एउटा उपनाम हो? तपाईँहरूले यसलाई गहन एकताल चिन्तन गर्नुपर्छ र जनताको जुन जिम्मेवारी तपाईँहरूले लिनुभएको छ, तपाईँहरू सरकारमा हुनुहुन्छ, यो याक्सुम टासिडिङका जनताको दुःखप्रति र याक्सुम टासिडिङका जनताले आर्थिक आय गरेर, आर्थिक आर्जन गरेर खाने, व्यवसाय गरेर खाने यो स्थललाई सरकारले एकचोटि नजर पुर्याउनुपर्छ भनेर सिटिजन एक्सन पार्टी सरकारको ध्यान आकर्षण गर्न चाहन्छ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस्, अदान institute of nursing science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.